नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज संवादका लागि उपस्थित हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनाल। उहाँसँग यस पार्टीले पछिल्लो समय देखाइरहेका गतिविधि, बनाइरहेका योजना, राष्ट्रिय राजनीतिमा यस पार्टीले पार्ने प्रभाव लगायत विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले संवाद कहाँबाट सुरु गरेँ भने तपाईँको पार्टी अहिले सदनमा प्रतिपक्षमा छ। अहिले यसो हेऱ्यो भने जताततै मुद्दै मुद्दा छन्, आम जनता विकल्प र परिवर्तनको आशामा छन्। तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी ठिक त्यही मोडमा छौँ। देश यतिखेर सङ्कटपूर्ण अवस्थामा छ सबै हिसाबले, मतलब आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, गरिबी, बेरोजगारी, अनियमितता, भ्रष्टाचार, सारा हिसाबले देश आक्रान्त अवस्थामा छ। र अब राजनीतिक हिसाबले पनि तपाईँको स्थायित्वको विषय छ। अब यतिखेर चाहिँ हङ पार्लियामेन्टको माध्यमबाट सरकार गठन भएको छ, गठबन्धनकै सरकार भएको छ। त सबै सङ्कटग्रस्त अवस्था भएको बेलामा हामीले राष्ट्र जनताका जुन मुद्दा छन्, सवाल छन्, यी विषयहरूलाई हामीले उठाउँदै आइरहेका छौँ, उठाउनुपर्छ। र अब एउटा सशक्त एउटा सङ्घर्षका माध्यमबाट, आन्दोलनका माध्यमबाट जनताले भएका, राष्ट्रले भएका जुन समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि हामीले पहल कदमी गर्नुपर्ने, खबरदारी गर्नुपर्ने यी कामहरू जो हामी गर्दै आइरहेका छौँ। र यहाँले भने जस्तो ठ्याक्कैसँगले त्यहाँ समस्या भइरहेको छ अनि एक समाजवादीले चाहिँ ठ्याक्कै बोलेपछि समाधान हुने कुरा त होइन। त्यसो भएको हुनाले हामीले एउटा राष्ट्रव्यापी रूपमा चाहिँ के छ भने एउटा सङ्घर्ष आन्दोलनका काम मतलब कार्यक्रमहरूलाई पनि अगाडि बढाएर हामी जानुपर्छ।
तर तपाईँहरूप्रति मान्छेहरूले कसरी मूल्याङ्कन र आक्षेप लगाइरहेका छन् भने यो पार्टीको उदय नै फुटेर भयो। आजको दिनसम्म आइपुग्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गलोज गर्ने बाहेक रचनात्मक, सिर्जनात्मक र एउटा आशा जगाउने, विश्वास दिलाउने सन्दर्भमा यो पार्टीको उपस्थिति, भूमिका कहीँ पनि छैन। मात्र ओलीलाई गाली गर्न र दुत्कार गर्नको निम्ति मात्रै यसको राजनीतिक वृत्तमा उपस्थिति देखिन्छ भनेर भन्छन्। तपाईँले के भन्नुहुन्छ?
होइन, अब यसो छ, यो केपी ओलीजीलाई गाली गर्न वा चाहिँ त्यहाँ उहाँसँग बेमेल भएर छुट्टिएको भन्ने कुरा हुँदै होइन। कम्युनिस्ट आन्दोलनमा जुन ढङ्गको एउटा दक्षिणपन्थी एउटा भड्का देखा परिरहेको छ र त्यसले के गर्यो त भन्ने चाहिँ तपाईँको सही एउटा नीति विचार कार्यक्रमलाई अगाडि सार्न सकेन। हामीले भनिरहेका छौँ कि अब पुँजीवादी क्रान्ति सम्पन्न भएपछि समाजवादी क्रान्ति गरेर अगाडि बढ्नुपर्छ र त्यो कम्युनिस्ट पार्टीको अगुवाईमा समाजवाद स्थापना गर्ने भन्ने जुन मतलब तपाईँको चाहिँ ध्येय लक्ष्य कार्यक्रमहरू चाहिँ मतलब संविधानले पनि भन्यो र त्यो दिशामा जानुपर्छ भन्ने खालको कुराहरू हुँदाहुँदै पनि अब तत्कालीन नेकपा एमाले यी खालका कुराहरू सरकारमा त जाने तर के छ दौरासुर लिएर गए जस्तो गर्ने, सरकारमा त जाने तर के छ भने चाहिँ कुनै कामलाई चाहिँ तात्विक हिसाबले परिवर्तन गर्ने कामहरू गर्न सकेन र पार्टीभित्र पनि त्यो खालका चाहिँ समस्याहरू आएपछि हामीले विद्रोह गर्नु परेको छ। त्यसमाले आज हामी
तपाईँहरू समाजवादी क्रान्तिकै निम्ति यो सब गर्नुभएको हो भने त आज यो देशमा समाजवादको यात्रा नमान्ने कोही पनि छैन।
छैन।
संविधानले नै समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ। इभन नेपाली कङ्ग्रेसले सम्म समाजवादलाई मानेको छ। तपाईँहरू मिलेर सरकार नबनाएको कोहीसँग पनि छैन। कङ्ग्रेससँग मिलेर पनि बनाउनु भएको छ, एमालेसँग मिलेर पनि बनाउनु भएको छ, माओवादीसँग मिलेर पनि बनाउनु भएको छ भने सबैलाई नै जोडेर तपाईँहरूले सरकारमा गए हुन्न र भने कसैसँग मिल्नु र तपाईँहरूसँग कसैसँग नमिल्नुको कुरा यो समाजवादको यात्राले असर गर्छ र?
होइन, पहिलो कुरो त यसो नि, होइन, पहिलो कुरो त के छ भने नीति विचार कार्यक्रम सिद्धान्तप्रति प्रतिबद्ध हुनु पर्यो। यहाँले ठिकै भन्नुभयो, संविधान जारी भएको आज 18 वर्ष भयो, 18-19 वर्षको उसमा हामी छौँ होइन। 72मा संविधान जारी भएको, मतलब के अरे मतलब चाहिँ गणतन्त्र आएको, संविधान जारी भएको नि 8 वर्ष पुगेर 9 वर्ष भएको छ। र वे फरवर्ड टु के भन्ने त सोसियलिजम भन्यो, समाजवादमा जाने हो भनेर भन्यो। त्यो किन जानु पर्यो त भन्ने चाहिँ हामीले पुँजीवादी क्रान्ति सम्पन्न गरिसक्यौँ र अब पुँजीवादी क्रान्ति पछाडि हामी समाजवादमा जानुपर्छ भनेर संविधानमै त्यो कुराकानी हामीले लेख्ने काम गऱ्यौँ। र आज कम्युनिस्ट पार्टीहरू जो मतलब चाहिँ आफूलाई चाहिँ नि मतलब चाहिँ नेपालमा जुन ढङ्गले मतलब खडा गरिरहेका, स्थापना गरिरहेका छन्, हामी त्यो कार्यक्रम लिएर समाजवादी एउटा क्रान्ति गर्ने कार्यक्रमहरूका साथ हामी अगाडि बढेर जानुपर्छ। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो कम्युनिस्ट मतलब हिजो हामी एमालेमा रहँदाखेरि तत्कालीन नेकपा एमाले यी कुराहरूलाई वास्तवमा अगाडि बढाउन सकेन। हेर्नुहोस्, उसले नीति कार्यक्रमका कुराहरू गर्न सकेन। उही जबजकै मतलब चाहिँ जनता बहुल जनवाद जो पुँजीवादी क्रान्ति गर्ने कार्यक्रम थियो त्यो मदन भण्डारीको अगुवाईमा स्थापना भएको। तर आजको दिनमा एमालेहरू के भनिरहेका छन् त भने यही जबजबाट समाजवादमा पुगिन्छ भनेर यही डिफ्रेन्स भयो हाम्रो। त्यो डिफ्रेन्स भएर हामी वास्तवमा चाहिँ मतलब चाहिँ हाम्रो मतलब त्यहाँ भड्काव आयो, एमालेमा त्यो भड्काव आयो र पुँजीवादी कार्यक्रम लिने अनि आत्मसात गर्ने अनि पुँजीवादी धरा शैलीमा भयो। त्यहाँभित्र व्यक्तिवाद भयो।
तपाईँहरूको पनि त अहिले आजको यो दिनमा आइपुग्दा जबजले चल्दैन, समाजवादको यात्रामा जानुपर्छ भनेर तपाईँहरूले नेकपा एकीकृत समाजवादी नाम राखेर आए पनि आजको दिनमा आइपुग्दा हिजोको दिनमा तपाईँहरू एमालेमा रहँदाको भन्दा फरक के छ?
फरक त पहिलो कुरो त हेर्नुहोस्, अहिले फरक विद्रोह गरेर हामी अगाडि आइसकेपछि अब फरकै कुरा गर्नुहुन्छ भने त अब हामीले चाहिँ हेर्नुहोस् अब यो संविधानलाई जुन ढङ्गले चाहिँ उल्लङ्घन गर्ने कामहरू भएको थियो, संविधानको रक्षाको पनि विषय थियो, त्यसलाई हामीले यो केपी ओलीले जुन संसद विघटन गर्ने कामहरू गर्नुभयो विगतमा, त्यसलाई हामीले के छ भने रक्षा गर्ने हिसाबले गयौँ।
जनताले फरक अनुभूति के गरेका छन् त?
पार्लियामेन्टलाई जतिखेर पनि भङ्ग गर्ने खालको कुराहरू थियो, एउटा एब्सोल्युट अधिकार थिएन प्रधानमन्त्रीलाई, तर त्यो अधिकार प्रयोग गर्नु त्यसलाई पनि हामीले के छ भने एउटा चाहिँ संविधानलाई रक्षा गर्ने सवालमा पनि हाम्रो त्यो भूमिका रह्यो। र अहिले आएर हामीले भर्खरै हाम्रो पार्टीको महाधिवेशन सम्पन्न भएको छ र हामीले हाम्रो दशौँ महाधिवेशनबाट कोही पनि कम्युनिस्ट पार्टीहरूले आज समाजवादी क्रान्तिको कार्यक्रमहरू तय गरेका छन् भन्नलाई समाजवादको कुरा चाहिँ गरिरहेका छन्, तर कार्यक्रम तय भएको छैन। हेर्नुहोस्, एमाले जनता बहुल जनवादकै पेरिफेरीमा हिँडिरहेको छ, माओवादी अल्मलिरहेको छ, त्यही उसले चाहिँ 81 शताब्दीको जनवाद के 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 भनिरहेको छ अवस्था छ। अरू पार्टीहरू जस्तो विप्लवजीहरू हुनुहुन्छ, विप्लवजीहरूले पनि समाजवादको कुरा गर्नुहुन्छ, तर कङ्क्रिटाइज भएर नेपालमा चाहिँ समाजवादी क्रान्ति गर्ने कार्यक्रमहरू तय गरिरहनु भएको छैन। अब सबै वाम पार्टीहरूको माओवादीको विप्लव
होइन, तपाईँहरूले महाधिवेशन त गर्नुभयो, समाजवादी यात्राको तपाईँहरूले मार्ग पनि कोर्नुभयो, पार्टीको नामै तपाईँहरूले समाजवादी राखिदिनु भयो, ठिक छ।
हो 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 हो
तर यो सबै चिज त तपाईँहरूले गर्नुहोला, तर पार्टीको अस्तित्व नै तपाईँहरूले कति बचाउन सक्नुहुन्छ, कहाँ पुर्याउन सक्नुहुन्छ भन्ने हो नि। जस्तो देशभर भइरहेका अहिले जति उपनिर्वाचन हुँदैछ ती उपनिर्वाचनमा तपाईँहरूले एक ठाउँबाट पनि उम्मेदवारी दिन सक्नु भएन भने कार्यान्वयन कहाँ गर्नुहुन्छ त सर?
होइन, उम्मेदवारी त हेरौँ हाम्रो अहिले यसरी अब उपचुनावै जम्मा 44वटा छ, त्यो पनि कतिपय जीविसमा भइरहेको छ, कतिपय चाहिँ तपाईँको मतलब मेयर वा चाहिँ मतलब गाउँपालिकाको अध्यक्ष वा त्यो त देशव्यापी कुरा भयो नि त।
44 भनेको त जम्मा होइन नि, होइन र?
त्यसमाले सबै ठाउँमा हाम्रो उम्मेदवारी छ यो पनि होइन। हामीले हाम्रो उम्मेदवारी नभएको ठाउँमा चाहिँ मतलब अरूलाई समर्थन गरेका छौँ होइन। हामी जस्तो मै वडाध्यक्षको तहमा हाम्रो उम्मेदवारी भइरहेका छन्। तपाईँले जुन कुरा ल्याउन खोजिरहनु भएको छ नि, के गर्नुभयो भनिरहनु भएको छ नि, हामीले गरेको यही हो। हेर्नुहोस्, हामी कहाँबाट आयौँ भनेदेखि एमाले एउटा प्रतिक्रमणकारी घटना घटाएपछि हामीले त्यो विद्रोह गऱ्यौँ र अहिले आएर चाहिँ हामीले एउटा पुनर्स्थापित के गऱ्यौँ भनेदेखि पार्लियामेन्टलाई चाहिँ तपाईँको चाहिँ जथाभावी विघटन गर्न पाइँदैन, जो संविधानभन्दा विपरीत थियो, त्यसलाई हामीले एक ढङ्गले रक्षा गर्ने काम गर्दै अहिले हामी यहाँ आइपुग्दाखेरि समाज
त्यो कोर्स करेक्सन त तपाईँहरूले गर्नुभयो, ठिक छ, तर अब तपाईँहरूले जीवित राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
ठिक
त्यो कोर्स करेक्सन भइसके पछाडि त त्यही फर्किने कि अस्तित्व बचाउने कि भन्ने प्रश्न हो, मेरो प्रश्न त्यहाँ हो।
होइन, ठिक छ। त्यसमाले आज हामीले चाहिँ मतलब जुन काम गर्दै यहाँ आएका छौँ, म के भन्दै थिएँ भने समाजवादी क्रान्तिको कार्यक्रम तय गऱ्यौँ। म अघि भन्दै थिएँ विप्लवजीहरू वा माओवादीहरू वा अरू कुनै धाराको कुरा गर्नुहुन्छ भने समाजवादी क्रान्तिको कार्यक्रम तयार भएको छैन, हामीले टेबलमा ल्याएका छौँ। बरु हाम्रो नीति कार्यक्रममा सफल गर्न सक्नुहुन्छ, हामीले एउटा ओपन डकुमेन्ट हामीले ल्याएका छौँ। यो महत्त्वपूर्ण काम हो। यहाँले जुन भन्नुभयो नि के गर्नुभयो भन्नुभयो, देश जनता छटपटिरहेका छन्, गरिबी छ, बेरोजगारी छ, अनियमितता छ, भ्रष्टाचार छ। यति मात्रै होइन, 80 90 लाखभन्दा बढी मान्छेहरू आज विदेशीको अवस्था छ, ब्रेन ड्रेनको अवस्था छ, क्यापिटल ड्रेन भइरहेको छ होइन। तपाईँको चाहिँ नि अब मतलब चाहिँ अब मानिसहरूको त्यो र यो खालको जो अवस्था छ त्यसलाई चिरेर जानको लागि आज हामीले यहाँ आर्थिक क्रान्ति गर्नु परेको छ, समाजवादी क्रान्ति गर्नु परेको छ। हो, त्यो कार्यक्रम आज हामीले ल्याइरहेका छौँ। यो महत्त्वपूर्ण काम हामीले गरिरहेका छौँ। र यहाँले चुनावसँग जोड्नुभयो। अब चुनाव भनेको कुरा सङ्गठनसँग गाँसिएको विषय हुन्छ। हामी राष्ट्रव्यापी सञ्जाल निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ। यही उपचुनावमा चाहिँ मतलब चाहिँ हामीले सबै सिटमा विजय हासिल गर्दा मात्रै हाम्रो पार्टी अस्तित्व हुने नभए नहुने भन्ने कुरा होइन। हामी सङ्गठन निर्माण र विस्तारको कुरा गर्दै अगाडि बढ्छौँ र यो चुनावलाई पनि हामीले उपयोग गर्न गइरहेका छौँ एउटा फोरमको रूपमा। यही चुनावका माध्यमबाट हाम्रो धेरै ठाउँमा वार्ड अध्यक्ष उठिरहनु भएको छ होइन। त्यो हिसाबले हामीले तयार गरिरहेका छौँ। जस्तो उयो मतलब उपप्रमुख पनि हाम्रो चाहिँ मतलब कतिपय पालिकामा उठिरहनु भएको छ, वार्ड अध्यक्ष उठिरहनु भएको छ भनेपछि हाम्रो अस्तित्व भूमिका छ। हाम्रो सङ्गठन जहाँ निर्माण भएको छैन भने त्यहाँ हामीले समर्थन गरिरहेका छौँ।
हाम्रो मतलब चाहिँ वैचारिक निकटको हिसाबले माओवादी केन्द्रलाई हामीले का उम्मेदवारलाई समर्थन गरिरहेका छौँ। त यसरी हाम्रा गतिविधिहरूलाई हामीले भूमिका निर्वाह गरिरहेका छौँ।
तर तपाईँहरू चुनावभन्दा अगाडि एक्लै चुनाव लड्ने, समाजवादी एक्लै चुनाव लड्छ भनेर भन्ने, माओवादीले पनि त्यसै भन्ने बाहिर, तर भित्रभित्र तपाईँहरूले जब चुनाव आउँछ माओवादीलाई समर्थन गर्ने, यो चाहिँ खास कस्तो राजनीति रहेछ
होइन, माओवादीले पनि हामीलाई समर्थन गरेको छ नि त। ठिकै भन्नुभयो। अहिले जतिसुकै तपाईँको चाहिँ एमाले 84 मिसन 84 दुई तिहाई एक्लै भनेर भनेको छ नि। आखिर एमाले त हिजोदेखि हेर्नुहोस् न, तपाईँको हिजो नेकपा हुँदा पनि पञ्चसँग एलाइन भएर चाहिँ नि राजावादीहरूलाई सांसदमा ल्याउने काम गर्यो हेर्नुहोस् हिजो। जतिसुकै क्रान्तिकारी कुरा गरे पनि अहिले पनि त्यही हो एमाले कुरा हो। काङ्ग्रेस पनि त्यही भनिरहेको छ। काङ्ग्रेस पनि पछि चुनावको लागि प्याक प्याक हुन्छ, कोसँग मिल्ने तहमा पुग्ने अवस्था हुन्छ। र हाम्रो पनि कुरा त्यही हो। ठिक छ, हामी स्टार्टिङमा हामी एक्लै उठ्ने हो, केही छैन। तर जहाँ हाम्रो मतलब चाहिँ सङ्गठन कमजोर छ भने त्यहाँ अर्को शक्तिको मित्र शक्तिको सङ्गठन बलियो छ भने त उसलाई समर्थन गरेर जानुपर्ने हुन्छ नि। संसदीय मतलब राजनीति भनेको यो एकल सबैले बहु मतलब के वर्चस्व हासिल गर्ने त होइन।
भनेको यो फुर्सदको बेला जब चुनाव आउन्न त्यति बेला भनिदिने कुरा हो यो एक्लै चुनाव लड्ने भनेको।
यो सबैले त्यही भनिरहेका छन्। तर गर्नुपर्ने चाहिँ के हो त भने यतिखेर भन्ने भन्दा पनि सङ्गठन निर्माण विस्तार गर्दै अनि हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो भनेको कुरा सार्थक हुन्छ। त्यस अर्थमा त्यसमा चाहिँ हामीले छोइ बात हामी कसैसँग एलाइन गर्दैनौँ भनेर हामीले भनेका पनि छैनौँ। आम रूपमा हाम्रो नीति एकल ढङ्गले चुनाव लड्ने नै हुन्छ आम रूपमा, तर स्थानीय हिसाबले चाहिँ तालमेलका पनि कुराहरू आयो भने हामीले फेरि कुम फर्काएर अर्कोतिर फर्काउने हुँदैन। यो हाम्रो नीति हो।
यो किर्तिपुरको उपनिर्वाचनमा तपाईँहरूले माओवादीलाई समर्थन गर्ने भनिसक्नु भएको छ, तर तपाईँहरूका उम्मेदवारले उम्मेदवारी फिर्ता लिन नचाहेको जस्तो परिस्थिति देखिन्छ, यसमा के गर्नुहुन्छ?
हो हो हो। होइन, पार्टी निर्णय भनेको पार्टी निर्णय हेर्नुहोस्, पार्टी निर्णयबाट हामी के भन्यौँ भनेदेखि त्यहाँ माओवादी केन्द्रको एउटा एक खालको राम्रो खालको मतलब हामीले पायौँ।
कारवाही गर्नुहुन्छ उनलाई तयार भएनन् भने?
त्यहाँको शालीन व्यक्तित्व अब चाहिँ के छ भने एउटा बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर शिव महर्जनजी त्यहाँ उठ्नुभएको, त्यहाँको चाहिँ आदिवासी लोकल पनि पर्नुभएको र एउटा व्यक्तित्वको हिसाबले पनि के छ भने उहाँलाई समर्थन गरेर जाँदा चाहिँ त्यो हुन्छ भने किन नगर्ने भन्ने हिसाबले हाम्रो पार्टीले निर्णय गरेको छ। र त्यसको उसमा चाहिँ हामीले यहाँ 16 नम्बरमा हामीले वार्ड अध्यक्ष पाएका छौँ। यसरी हामी तालमेल गरिरहेका छौँ र त्यसलाई पार्टी निर्णयलाई यदि अवज्ञा कोहीबाट भयो भने त त्यो त मतलब चाहिँ मान्य हुँदैन। त्यस अर्थमा पनि हाम्रो पार्टीले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। र हाम्रो सम्पूर्ण शक्ति एकचित समाजवादीको शक्ति चाहिँ किर्तिपुरको चुनावमा चाहिँ के छ भने समाहित गर्ने हिसाबले, परिचालित गर्ने हिसाबले हामी लागिरहेका छौँ, लाग्नेछौँ। यही नै कुरा हो।
अब अलिकति सङ्गठनमा आऊ, त्यसपछि अरू कुरामा आउला।
हजुर हजुर।
जस्तो कुनै पनि पार्टीको महाधिवेशन भइसके पछाडि त्यसले एउटा नयाँ ऊर्जा लिएर आउँछ, तर तपाईँहरूको पार्टी महाधिवेशन भइसके पछाडि त झन् एक ढङ्गको तिक्तता जस्तो, झन् पार्टीमा स्मुथनेस नआए जस्तो, केही नेता कार्यकर्ताहरू पुनः एमालेमा फर्किरहेको, केही माओवादीतिर जाने खतरा बढिरहेको, यो सङ्घारमा चाहिँ तपाईँहरू किन हुनुहुन्छ?
होइन, अब हाम्रो पार्टीको महाधिवेशन जुन भयो गत असारमा गऱ्यौँ, आफैमा ऐतिहासिक महत्त्वको भयो। पहिलो कुरो हामीले जुन नीति विचार सिद्धान्त समाजवादी क्रान्तिको कार्यक्रम प्रयास गऱ्यौँ त्यसमा त्यो ऐतिहासिक महत्त्व भयो। र हाम्रो बिचमा जुन ढङ्गले विरोधीहरूले जुन धुप बालेर बसेका थिए, अब एक त समाजवादी पार्टीमा एकदम अब एउटा बदलाव आउँछ, के के हुन्छ, तमास हुन्छ भनेर उनीहरू बसेका थिए। तर सबै प्रतिनिधिहरू देशभरबाट आएका झन् 1860 प्रतिनिधिहरू आउनु भएको थियो। उहाँहरूले एक स्वर एक मतले चाहिँ के छ भने मतलब नीति विचार कार्यक्रम नै पास गर्नुभयो र भन्नुभयो कि सर्वसम्मत लिडरसिप अहिलेको अवस्थामा कोही प्रतिस्पर्धा गर्ने होइन, सर्वसम्मत लिडरसिपका लागि यो हाउसको मेन्डेट हो नेतृत्वलाई भनेर कमरेड झलनाथ खनाल त्यसको चाहिँ अध्यक्ष मण्डलको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँ मार्फत चाहिँ के छ भने त्यो डेलिगेटले 1860ले चाहिँ के गरे, हस्तान्तरण गर्ने काम गरे। त्यसपछि सँगसँगै उहाँहरू बस्नुभयो, पछि गएर 93 सदस्य कमिटीको पनि त्यहाँ हाउसबाट घोषणा भयो र बाँकी चाहिँ विधानअनुसार चाहिँ तपाईँको हाम्रो 290 280 80 90को चाहिँ नि के हुन्छ त भने चाहिँ नि सहमति गरेर जानु भनेर चाहिँ हाउसले मेन्डेट दियो र हाउसका प्रतिनिधिहरू सबै जिल्ला जिल्लामा गए। त अब पछि गएर त्यो मेन्डेट अनुसार चाहिँ नेताहरू चाहिँ आफै छलफलमा लाग्नुभयो, विचार विमर्श गर्नुभयो र अन्तिममा आएर भदौमा आइपुग्दाखेरि उहाँहरू भदौमा त्यो कुरा लिएर आउनुभयो र केन्द्रीय कमिटी बैठक बोलाइयो र त्यहाँ दुई तिन कोणबाट कुरा आए। हाउसको मेन्डेट त चुनाव गर्नु हुँदैन, सर्वसम्मत गरेर जानुपर्छ भन्ने कुरा आयो। कतिपय मतलब साथीभाइले चाहिँ भन्नुभयो होइन मिल्दैन भने चुनाव गरेर जाउँ भन्ने खालको कुरा ल्याउनु भयो। त पछिल्लो अन्तिम बैठकमा वास्तवमा चाहिँ नि त्यहाँ प्रस्ताव यही खालको कुरा आयो, चुनाव होइन सर्वसम्मत गर्नुपर्छ भन्दा पनि त्यो बैठकभित्र ताली बजेको थियो, राम्रोसँग बजेको थियो, होइन चुनाव चुनाव भन्दा पनि केही साथीले बोल्नुभयो।
तर निष्कर्ष के आयो त भने नेतृत्वबाट के भने फेरि चुनावै गर्ने भन्ने कुरा भएपछि सबै बैठकका साथीहरूले सबैले त बोल्न त पाउनु भएको थिएन, तर पनि त्यहाँ निर्णय के भयो त भने पदाधिकारी र पोलिट ब्युरोमा तपाईँको चाहिँ चुनाव गर्ने भन्ने कुराहरू त्यहाँ भयो र हामी सबै त सामेल भयौँ। तर त्यो गल्ती भएको थियो लिडरसिपबाट। एक त के गल्ती भयो भने हाउसको मेन्डेट थियो सर्वसम्मत गर भनेर। अर्को कुरो तपाईँको के छ भने पोलिट ब्युरोको चुनावहरू यस्तो
तपाईँको अध्यक्षलाई पुनः अध्यक्ष दोहोऱ्याउन मन लाग्यो र उहाँले सर्वसहमति भनिदिनु भयो र यता उहाँलाई कसैलाई जिताउनु थियो कसैलाई हराउनु थियो, त्यस कारणले गर्दा चुनावमा गइदिनु भयो भन्ने छ।
भनिदिनु भयो। त त्यसो हुनाले त त्यहाँ भएको कुराको समीक्षा गरिरहँदाखेरि कमी कमजोरी त लिडरसिपले जिम्मा लिनुपर्छ। लिडरसिप हामीले यसर्थ भनेका छौँ, पार्टी अध्यक्ष निर्वाचित गरिरहेका थियौँ, सम्मानित नेता हामीले चाहिँ निर्वाचित गरेका थियौँ र अरू वरिष्ठ नेता पनि मतलब निर्वाचित गरेका थियौँ र महासचिव पनि गरेका थियौँ। आज त्यो सिङ्गो तपाईँको लिडरसिपले त्यहाँ भएका कमी कमजोरी जिम्मा त लिनुपर्छ नि। यहाँले जुन भन्नुभयो नि मतलब चाहिँ त्यस्तो एउटा अवस्था भएको अहिलेसम्म त्यो खालको जुन भन्नुभएको छ, यसरी समस्याहरू गाँसिएर एकपछि अर्को आएका छन्।
अब आजको राष्ट्रिय राजनीतिमा तपाईँको पार्टी अध्यक्षको जुन खाले उपस्थिति र भूमिका देखिन्छ, एमाले काठमाडौँमा गरेको विरोध प्रदर्शनमा त तपाईँका पार्टी अध्यक्षको नाम पनि लिन चाहेन र कोही व्यक्तिले प्रतिप्रश्न गर्दाखेरि जवाफ दिनुभयो, आजको दिनमा राष्ट्रिय राजनीतिमा माधव कुमार नेपाल र उनले चलाइरहेको पार्टीले के अर्थ राख्छ र यति ठुलो सभामा उनको बारेमा बोलिरहन जरुरी छ भन्ने अवस्थामा जो एमाले र माओवादी पुग्ने अवस्था आइरहेको छ, नेपालको राष्ट्रिय राजनीतिमा तपाईँको पार्टी र अध्यक्षले खास त्यति धेरै प्रभावकारी भूमिका देखाउन पनि सकिरहनु भएको छैन भने यो नेतृत्वबाट यही संरचना मार्फत तपाईँहरूले एउटा सुदृढ पार्टी बनाउनुहुन्छ, त्यसले राष्ट्र र जनतालाई पुनः जुर्मुराएर लैजान सक्छ भन्ने आधार चाहिँ के हो?
होइन, निश्चितै रूपमा चाहिँ यहाँले जुन भन्नुभएको छ, तपाईँलाई हाम्रो पार्टीमा अलि अलमल अलमल भयो जस्तो के गर्ला कि भन्ने कुरा र बाहिर पनि त्यसो भनेका छन् भन्ने लागेको छ। हिजो एउटा परिवेश थियो जहाँसुकै तपाईँको चाहिँ नेपाली काङ्ग्रेस, जहाँसुकै एमाले भन्ने जो थियो नि, त्यही मतलब चिन्तन अथवा त्यही खालको देखासेखी गरेर तपाईँको चाहिँ आज नेपाली जनमत निर्माण भएको हुनसक्छ। यो संसदीय राजनीति गर्दाखेरि हो। देशव्यापी रूपमा काङ्ग्रेसको पनि तपाईँको चाहिँ जहाँसुकै गयो काङ्ग्रेस रुख चिन्ह छ, जहाँसुकै गयो एमाले छ, सूर्य चिन्ह छ। यो खालको जुन एउटा मेन्टालिटीबाट नेपाली राजनीति अगाडि बढिरहेको बेलामा बिल्कुलै हामी नयाँ पार्टी होइन, एउटा विद्रोह गरेर हामी आइरहँदाखेरि यत्रो एउटा राष्ट्र जनताका बिचमा हामी 77 जिल्ला, तपाईँको 6000 भन्दा बढी वडाहरू र तपाईँको 30,000 टोलसम्म जाने कुरा, निर्माण गर्ने कुराहरू वास्तवमा त्यो के भइरहेछ भने खेतमा हामी पानी लगाइरहेका छौँ, यतिखेर वल्लो छेउमा लगाइरहेका छौँ। अब बिस्तारै हामीले के छ भने सिन्चित गर्दै पल्लो छेउमा पुर्याउनु पर्ने हुन्छ होइन। त्यसो हुनाले पनि आज हाम्रो काम भूमिकाको बारेमा जनताले थाहा पाएन कि अथवा माधव नेपालको कुराकानी गर्नुभयो, हिजो प्रधानमन्त्री हुनुभएको थियो, सबै कुराहरू थियो। आज त हामी छैनौँ नि त, अनि हिजोकै भूमिका खोजेर त हुँदैन नि त। आज केपी ओलीजी सत्तामा हुनुहुन्छ, उहाँकै दैनिक कुराहरू भइरहेको छ। उहाँले सानो एउटा चाहिँ बर्थडेमा केक काट्नुभयो भने सञ्चार माध्यमहरू तपाईँको 100 भन्दा बढी सञ्चार माध्यमले उहाँलाई केक काटेको हेरिरहेका हुन्छन्। यही खालको तपाईँले राजनीतिको कुरा गर्नुभएको भने माधव नेपालले स्याडोमा हुनुहुन्छ। र
मैले त्यसो मात्र भनिरहेको छैन। हिजोको दिनमा तपाईँहरू जसरी एमाले र त्यसमध्ये पनि तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति जुन असन्तुष्टि व्यक्त गरेर तपाईँहरू बाहिरिनु भएको थियो र नयाँ पार्टी बनाउनु भयो, आजको दिनमा त्यो कुरालाई त प्रखर रूपमा तपाईँहरूले त्यसलाई आम जनतासँग पुर्याइरहनु पर्ने थियो, देखाइरहनु पर्ने थियो र पुष्टि गरिरहनु पर्ने थियो।
निश्चितै निश्चितै हो
तपाईँहरूका मुद्दा त अहिले खास देखिन्नन्, बरु तपाईँहरूभन्दा माथि उठेर केपी ओलीका कदम र नेकपा एमालेका कदमप्रति असन्तुष्टि त एउटा स्वतन्त्र मेयर बालेन्द्र शाहले देखाइरहनु भएको छ भने आज तपाईँहरूको ठाउँ बालेनले लिने अवस्था चाहिँ कसरी आएछ त?
हो होइन, ठिक भन्नुभयो यहाँले जुन भन्नुभयो, हाम्रो भूमिकालाई प्रखर बनाउनु पर्ने, स्थापित गर्नुपर्ने जो काम छ, हामी कस्तो बेलाबाट हामी यहाँ आइपुगेका छौँ। विगत 3 वर्षको कुरा गरौँ होइन, यहाँ हेर्नु, विगत 3 वर्षको कुरा गर्नुहुन्छ भने राष्ट्रिय चुनाव, त्यसपछि स्थानीय चुनाव हुँदै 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 फेरि मतलब के के कुरा हुँदै हुँदै यहाँ हामी आइपुगेका छौँ।
कि मिल्न जानु पर्यो नभए इस्टाब्लिस गरेर देखाउनु पर्यो?
र आज हामीलाई 3 वर्षमा चाहिँ नि यद्यपि हाम्रो देशव्यापी संरचना छ, तर पनि हामीले चाहे अनुसार योजना अनुसार आज काम गर्न किन सकेनौँ भनेदेखि यही हाम्रो आन्तरिक कारणले हो। र अब म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो जुन पोलिटिकल डकुमेन्ट पास भएको छ, अब यसका आधारमा हामी राष्ट्रव्यापी रूपमा जानुपर्छ र आज देश जनताले जुन ढङ्गले समस्याहरू भोगिरहेका छन् त्यसका लागि त हामीले अब सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने र जनतालाई एउटा परिचालित र आन्दोलित गरेर के छ भने चाहिँ जानुपर्ने जो कुराहरू छ नि, कोष छ नि, कार्यभार छ नि, यसका लागि हामी लाग्छौँ। वास्तवमा यहाँले भनेको अनुसार चाहिँ केही पछि भइरहेको छ। समाजवादी पार्टीको अस्तित्व के हो, भूमिका के हो भन्ने कुरा आइरहेको छ। वैचारिक हिसाबले हामी समुन्नत बन्यौँ, तर साङ्गठनिक र एक्सनको हिसाबले, जनताले भएका समस्याको हिसाबले होइन, आज समस्याहरू अनियमितता छ, भ्रष्टाचार छ, तपाईँको चाहिँ मिटर ब्याजको समस्या छ होइन, तपाईँको तराईमा जानु किसानहरूले मूल्य पाइरहेको छैन।
हुन्छ सर, यो सबै कुरा ठिक छ। तपाईँहरू आजको दिनमा आइपुग्दा दल विभाजन सम्बन्धी अध्यादेश आएन, तपाईँहरू बस्नुभयो, तर 84सम्म अध्यादेश नआए पनि जो सङ्गठनभित्र एउटा कार्यकुशलता देखिएन, नेतृत्वको क्षमता देखिएन, नेता कार्यकर्ताले त्यसबाट सम्भावना र आशा देखेनन्, त्यसबाट मुलुक परिवर्तन हुने सम्भावना देखिएन भने त अध्यादेश नआए पनि रोक्न सकिन्न भने 84सम्म तपाईँहरूले यो पार्टीलाई यही साइजमा बचाएर राख्न सक्नुहुन्छ?
होइन, 84मा पुग्दा त यो पार्टी त यस्तो भरभर हुन्छ कि तपाईँलाई मैले हाम्रो पार्टीमा अहिले हामी यस्तो एउटा चिन्तन गरिरहेका छौँ कि
तपाईँले यो भनेको कुरा चाहिँ तपाईँले त मलाई भन्नुभयो, यो सुन्ने मान्छेले पत्याइदिन्छन् होला।
होइन, पत्ती किन यसो नि, हामी अब व्यग्र तीव्रताका साथ हामी जनताको बिचमा हामी जान्छौँ। त्यो सङ्गठन निर्माण र विस्तारको हिसाबले
तपाईँहरूसँग त्यस्तो के चिज छ र लिएर जानुहुन्छ? तपाईँहरू मात्रै यही कोट लाएर ढाका टोपी लाएर गएर त हुन्न होला, के छ तपाईँहरूसँग ल भन्नुहोस् त?
होइन, किन होइन, यसो नि के आज जनतालाई अनियमित र भ्रष्टाचारको बारेमा चासो छैन? चासो
चासो छ, तर त्यो निवारण गर्न सक्ने तपाईँहरूसँग त्यो ओखती चाहिँ के छ त?
गरिबी र बेरोजगारीको समस्या छैन, आर्थिक विकासको समस्या छ। यी सारा समस्या आज वर्गीय रूपमा छ। आज हाम्रा यी मुद्दा हुन्, यी सवाल हुन्। त्यसो भएको हुनाले आज हामी यी कुरा लिएर हामी जनतामा जान्छौँ, सङ्गठन निर्माण गर्छौँ, अगाडि बढ्छौँ, तहमा जान्छौँ। यहाँले जुन भन्नु नि 84 पुग्दा हेर्नुहोस्, हामी वास्तवमा चाहिँ एउटा गर्व गर्न लायक पार्टीको रूपमा सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने तहमा जान्छौँ। तपाईँले यहाँ के भन्दै हुनुहुन्छ भने
त्यसो हुनुहुन्छ कि तपाईँहरू एमाले वा माओवादीतिर गाँसिने अवस्था पुग्नुहुन्छ अथवा टाँसिने अवस्था पुग्नुहुन्छ?
होइन, त्यो त त्यसो नि, त्यो माओवादी र एमाले भन्ने कुरा गर्नु, एमालेबाट त हामी विद्रोह गरेर यहाँ आएका छौँ। एमाले दक्षिणपन्थी भाषमा होइन भाषमा गयो नि त नि, दक्षिणपन्थी भाषमा गएर हामी तपाईँ यहाँ आउनुभएको छ अनि तपाईँ फर्किने कुरा गर्नु, जो मान्छे फर्किरहेका छन् उनीहरू के भनेर विद्रोह गरेर यहाँ आएका थिए।
नसकेपछि त फर्किनु पर्यो नि त।
आज हामी यहाँ बसेर बिस्तारै हामी योजना बनाइरहेका छौँ त, नीति बनायौँ, विचार बनायौँ, कार्यक्रम बनायौँ, समाजवादी क्रान्ति तय गऱ्यौँ र अब हामी अगाडि बढ्छौँ, वे फरवर्ड हामी अगाडि बढ्न चाहन्छौँ। र तपाईँलाई म थोरै कुरा भन्छु, अब हाम्रा कुनै पनि नेता कार्यकर्ताहरू अब काठमाडौँमुखी हुँदैनन् वा एमाले जस्तो माथि अपानी जारी गरेर अनि तल गएर चाहिँ तपाईँको भाषण गर्ने तहमा मात्रै होइन कि जनताकै घर दैलोमा पुगेर सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने, त्यहीँ बास बस्ने अथवा अहिले खुला राजनीति भए पनि अर्धभूमिगत शैलीबाट भए नि काम गर्ने तहमा चाहिँ त्यस्ता पोलिटिकल कमिसारहरू उत्पादन गर्ने।
होइन, तपाईँले एउटा उदाहरणकै रूपमा हेऱ्यो भने तपाईँहरूले एउटा राम्रो कपडा पनि किनिसक्नु भएको छ। त्यो कपडालाई कसरी सिलाउने, कसरी सिलाउँदाखेरि त्यो एउटा त्यो पात्रलाई सुहाउँछ भनेर तपाईँहरूले नाप्ने, छाँट्ने, योजना बनाउने सबै चिज गरिरहनु भएको छ। कतै तपाईँहरूले त्यो बनाइरहेको योजना, नापिरहेको कपडा मान्छे मरिसके पछाडि बल्ल सिलाउन थाल्ने परिस्थिति त बन्दैन।
त्यो त यसो छ। अब एक्सन प्लानहरू भनेको
यो म किन भन्दैछु भने अहिले नेपाली समाजको मनोविज्ञान जसरी विकसित भइरहेको छ, जसरी अहिले राजनीतिक दलप्रति आम मान्छेहरूको हेर्ने दृष्टिकोणमा बदलाव आइरहेको छ, हिजोको नेता र आजको नेतालाई जनताले हेर्ने दृष्टिकोणमा जसरी फरकपन आइरहेको छ, समाजमा एक ढङ्गको जसरी निराशाको चरम बिन्दु चुलिएर त्यो असङ्गठित एउटा विद्रोहको रूपमा कहीँ न कहीँ प्रकट हुने खतरा बढिरहेको समयमा तपाईँहरू छायामा पर्ने र तपाईँ कतै छुटी जाने सम्भावना त छैन।
होइन, निश्चितै यहाँले जुन कुरा भन्नुभयो म त्यसमा सहमत छु। आज दलप्रतिको नेताहरूप्रतिको जुन एउटा विश्वासनीयतामा जुन ह्रास आइरहेको छ नि, त्यसमा आर्जन गर्नुको लागि हामी आफूलाई आफूलाई रिभिजिट गर्नु परेको छ, हाम्रो कार्यशैलीमा, हाम्रो जीवनशैलीमा हो।
हो, मैले त्यही कुरामा तपाईँलाई जोड्दैछु।
त्यसो हुनाले आज
मैले उमेरको हिसाबमा यो भन्दै छैन थोत्रा नेता भनेर, उमेरको हिसाबमा म भन्दै छैन। उमेरले कोही व्यक्ति बुढो हुन्छ भन्ने मलाई लाग्दैन यो समाज विज्ञानको सन्दर्भमा काम गर्नको निम्ति। तर त्यही हिजैकै प्रवृत्ति, शैली, चालचलन, व्यवहार, दृष्टिकोण यी सबै पाटो राखेर तपाईँहरूले हामी नयाँ हौँ भन्ने कुरा चाहिँ चिर्न चाहिँ कसरी सक्ने हो के?
त्यसो हुनाले त हामीले के मतलब चाहिँ अब गर्नुपर्छ भने हाम्रो हिजोको कार्यशैली, एमालेकै कार्यशैली, एमालेकै जीवनशैलीबाट हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हुन् कि बुर्जुवाका कार्यकर्ता हुन्, उस्तै उस्तै हुने खालको कुरा होइन, डिस्टिङ्क्ट मतलब भिन्नता हुने ढङ्गले हामीले
ल मैले धेरैकै कुरा गरिनँ। जस्तो तपाईँकै पार्टी अध्यक्ष अरूभन्दा के फरक हुनुहुन्छ, तपाईँकै पार्टीको वरिष्ठ सम्मानित नेता अरू नेताभन्दा के फरक हुनुहुन्छ, तपाईँकै पार्टीकै महासचिव अरूभन्दा के फरक हुनुहुन्छ, तपाईँकै उपाध्यक्ष अरू पार्टीको भन्दा के फरक हुनुहुन्छ, र युवा पङ्क्तिले विश्वास गरेको रामकुमारी झाँक्रीलाई तपाईँहरूले किन हराउनु भयो भन्ने प्रश्न पनि छ भने तपाईँहरू अरूभन्दा केमा फरक हुनुहुन्छ?
हो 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 हो
आचरणमा फरक हुनुहुन्छ कि विचारमा फरक हुनुहुन्छ कि रिजल्टमा फरक हुनुहुन्छ के त?
हो, एकदम तपाईँ ठिक प्रश्नमा आउनुभयो। हाम्रो पोलिटिकल डकुमेन्टले यी कुरा निर्देशित गरेको छ।
हाम्रा कार्यशैलीहरू क्रान्तिकारी हुनु पर्यो, सर्वहाराकृत हुनु पर्यो, जीवनशैली त्यो खालको जनताको जस्तो खालको जीवनशैली छ त्यही ढङ्गको हाम्रो चाहिँ व्यवहारहरू चाहिँ हुनु पर्यो, कार्यशैली हुनु पर्यो भन्ने ढङ्गले हामीले सिम्बोलिक हिसाबले डकुमेन्टमा दस्तावेजीकरण गरेका छौँ। अब त्यसलाई एक्सन प्लानमा ल्याउनु पर्यो। म त आज हामी त के भन्छौँ भनेदेखि आज नेताहरूप्रतिको किन मतलब चाहिँ जनतामा वितृष्णा भयो भने राज्यको मान सम्मान सुविधा पाएर चाहिँ नेताहरू हिँडिरहनु भएको छ, त्यसलाई त्याग गर्न सक्ने खालको कुराहरू हामी किन नगर्ने, होइन? र तपाईँको अहिले तपाईँ भन्नुहोस् न, मैले टाढा जान्न म कि तपाईँको चाहिँ नि देशमा आर्थिक सङ्कट भइरहेको छ, सारा मान्छेले तलब भत्ता सुविधा पाएको छ, जनप्रतिनिधिलाई भत्ता सुविधा पाइरहेको छन्, सारा कुराहरू भएको छ, सरकारले त्यो चाहिँ मतलब आर्थिक सङ्कटको मतलब सामना गरिरहेको छ। त्यहाँ हामी चाहिँ मतलब चाहिँ लागिरहेका छौँ, ठेक्कापट्टा पाइन्छ कि गाडी चढ्न पाइन्छ कि राजनीतिक नियुक्तिका लागि यस्तो खालको जो कुराहरू आइरहेको छ नि, यसलाई हामीले के छ भने चिरेर जानुपर्ने हुन्छ। र तपाईँले जुन जुन भन्नु भएको छ, हामीले डिस्टिङ्क्ट ढङ्गले हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा जीवनशैलीहरूलाई चाहिँ एउटा क्रान्तिकारी स्पिडका साथ लिएर जानुपर्छ भन्नेका लागि हामी त्यो तयारी भएर हामी अगाडि जाँदैछौँ। र यहाँले हेर्दै जानु होला कि अब हामी अब सर्टिन समयपछि हामी ठोस कार्ययोजना लिएर हामी अगाडि बढ्छौँ र यही समाजवादी पार्टीको माध्यमबाट हामी देशभरि तपाईँको चाहिँ एउटा के छ भने एउटा नयाँ लहर ल्याउने तहमा जान्छौँ। किन आज नयाँ लहर ल्याउनको लागि बाहिर टुडी खेलमा वा चाहिँ यो राजदरबार अगाडि भाषण गरेर त हुँदैन नि त, जनताको घर दैलो पुग्नु, जनताको मन जित्न सक्नु पऱ्यो नि त। त्यो भनेको नि उपयुक्त नीति विचार सिद्धान्त नै हो।
हुन्छ, त्यो विचारमा तपाईँ सफल हुनुहोस्।
हजुर हजुर।
अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको मिलेर बनेको सरकारपछि र जुन योजना उनीहरूले अगाडि सारेर सरकार सञ्चालन गर्न खोजिरहेका छन्, यो परिस्थितिले सबैभन्दा ठुलो घाटा एक नम्बरमा समाजवादीलाई र दुई नम्बरमा माओवादीलाई लागेको छ भन्छन् नि। अब यो सन्दर्भमा तपाईँहरू के गर्नुहुन्छ?
होइन, अब घाटा नाफाको
तपाईँहरूको त्यो बार्गेनिङ पनि सकियो। अर्को कुरा भनेको तपाईँहरूको त्यो राजनीतिमा तपाईँहरूले काहीँ न काहीँ एउटा स्पेस पाइरहनु भएको थियो नि, त्यो स्पेस पनि सकियो।
होइन, घाटा नाफाको कुरा त अब अघिल्लो सरकार प्रचण्डको सरकार थियो, यद्यपि उहाँले चाहिँ नि अब यो अलिक धेरै कुरा गरिरहनु भएको थियो, मतलब चाहिँ नि कि अब सरकारको स्थायित्व कुरा, तर उहाँले सँगसँगै उहाँको सरकारले चाहिँ यो अनियमित र भ्रष्टाचारका बारेमा तपाईँको चाहिँ अब हिजोका फाइलहरू ओम्नीदेखि लिएर तपाईँको चाहिँ इसारा खोल्नेदेखि लिएर भुटानी शरणार्थीका कुराहरू, होइन, झापाको चाहिँ चिया बगानका कुराहरू गर्ने कुराहरू हुँदाहुँदै बेचन झाको पक्राउ परेपछि रातारात भएपछि यो सरकारलाई चाहिँ मतलब तपाईँको चाहिँ नि गिराउने कामहरू भयो त्यतिखेर। र अहिले कङ्ग्रेस र तपाईँको एमालेको संयुक्त सरकार गठन भएको छ। तपाईँ यो सरकार गठन भएको नि 5-6 महिना भइसक्यो, के देख्नुभयो? दैनिक केपी ओलीजी भन्नु भएको छ यो सरकार ढल्दैन, 84सम्म जान्छ भनिरहनु भएको छ, अनि शेरबहादुरजी पनि त्यही भन्नुभएको छ। यही भन्नकै लागि यो सरकार गठन भएको हो। जनतामा खोइ र तात्विक बल्ल परिवर्तन भयो त यो सरकार गठन भएपछि, भ्रष्टाचारीहरू कारवाहीमा परे, रोजगारीका लागि अवसर सिर्जना भए यो सरकार गठन भएपछि, यो सरकारसँग नीति पनि छैन, कार्यक्रम हेर्नु, बजेट बनाएको छ
63 सालदेखि अहिलेसम्म आइपुग्दा 9 वर्षमा 11 वर्षमा 9वटा त सरकार मात्रै बने।
बने
हिजोको दिनमा जे भइरहेको थियो आज पनि त्यही भइरहेको छ। हिजो पनि योभन्दा फरक र केही राम्रो त भइरहेको पक्का होइन नि
थिएन थिएन थिएन।
भने अब विकल्प के हो त? रवि लामिछाने हिरासतमा छन्, आम मान्छेलाई उनी जेलमा सड्छन् वा राजनीतिमा फर्किन्छन् भन्ने एउटा चासो छ। काठमाडौँ महानगरपालिकाका प्रमुखप्रति आम मान्छेको एउटा आशा देखिन्छ, भलै उनी राजनीति कति जान्दछन्, कति बुझ्दछन् र सिङ्गो देशलाई नै राजनीति गर्ने उनीसँग कति इच्छा छ, त्यो फरक पाटो होला। सँगै अरू स्वतन्त्र मेयरहरूप्रति पनि मान्छेको एउटा आशा जागेको देखिन्छ, तर ठुला राजनैतिक दलप्रति आम मान्छेहरू निराश भएको अवस्था देखिन्छ भने अहिलेको यो अवस्थामा नेपालको डेडलक जो लक बनेर बसिरहेको, निकास निकाल्न नसकेको राजनीतिक मनोवृत्तिबाट आम मान्छेलाई बाहिर निकालेर यही देशभित्र भविष्य छ, सम्भावना छ, युवाले यही देशभित्र आफ्ना सपना पुरा गर्न सक्छ, एउटा सामाजिक सुरक्षा राज्यले दिन सक्छ भन्ने भावनाको प्रतिनिधित्व अथवा प्रत्याभूति राज्य संयन्त्रले कसरी गर्ने? अब आजको दिनमा त काङ्ग्रेस एमाले मात्र होइन, सिङ्गो स्टेट नै फेलको नजिक पुगिसकेको अवस्था छ।
निश्चितै निश्चितै यहाँले त्यसमाले अब अर्को विकल्प भनेको नयाँ ढङ्गले जाने कुरा हो।
अबको विकल्प के हो?
लोकतन्त्रमा छौँ हामी, गणतन्त्रमा छौँ, यसको विकल्प निरङ्कुशतन्त्र हुन सक्दैन, यसको विकल्प सर्वसत्तावाद र व्यक्तिवाद पनि हुँदैन।
यसको विकल्प स्वतन्त्र हुन सक्दैन। बहुदलीय शासन प्रणालीलाई हामी अँगाल्दै गइरहेका छौँ र अब एउटा वे फरवर्ड टु एउटा नयाँ कुरा लिएर जान सक्नु पर्यो। यहाँले ठिकै भन्नुभयो, हिजो पनि त्यही मान्छे, अस्ति पनि त्यही मान्छे, आज पनि त्यही, भोलि पनि त्यही हो भने त केही पनि हुँदैन नि त। 18-20 वर्ष भयो, 20 वर्ष भयो त यिनै पार्टीहरूले रुलिङ गरिदिएको होइन। 18-20 वर्ष भएपछि गणतन्त्र आएको र बहुदल आएदेखि यहाँसम्म यद्यपि हामीले शासन प्रणाली सुधार गर्ने काम गऱ्यौँ, राजनीतिक परिवर्तन ड्रास्टिक ढङ्गले ठुल्ठुला भए होइन, तर आज जनताको मन छुने गरी हामीले काम गर्न सकेनौँ जुन यहाँले भन्नुभएको छ। हामीले न्यू कोर्सको चाहिँ अब पहिचान गर्नुपर्छ।
भनेको नेपाल आजको दिनमा केही न केही नयाँ कुराको निम्ति प्रतीक्षामा छ।
एकदम व्यग्र प्रतीक्षामा छ।
यदि राजनीतिक दलले दिन सकेनन् भने त्यो स्वतःस्फूर्त रूपमा समाजबाट आफै जन्मिन्छ, हुर्किन्छ।
किन भन्नुहुन्छ भने यत्तिकै तपाईँ गइरहनु भयो भने अहिलेको यो हङ पार्लियामेन्ट नै हो, 84को चुनावमा पनि वा त्यसपछि पनि कुनै पनि पार्टीले बहुदल नल्याउने, मतलब बहुमत नल्याउने खालको हुन्छ। झन् झन् नेताहरू बदनाम हुँदै जाने खालको कुराहरू हुन्छ अनि नेताहरू गाडीमा चढिरहने, त्यहाँबाट चाहिँ जनताले फुलमाला लगाइरहनु पर्ने, यस्तै खालको मतलब चाहिँ गोलचक्करमा जान्छ। झन् अब हामीले न्यू कोर्सको थालनी गर्नुपर्छ। त्यो न्यू कोर्स भनेको मैले के देखिरहेको छु भने वे फरवर्ड टु सोसलिजम नै हो। समाजवादी क्रान्तिको कार्यक्रमका लागि हामी जो तयार हुन्छौँ होइन, कम्तीमा चाहिँ मतलब हाम्रो वामहरूको बिचमा होइन त्यो सम्भावना छ। हामीले किनभने 2/3 जनमत त ल्याए त मतलब हिजो वामहरूले भनेपछि आज हामी एकताबद्ध भएर यहाँले जुन भन्नुभयो जनतामा आशावादी छर्नु छ, आज विकास गर्नु छ, आज उल्टो ढङ्गको विकास भयो। अहिलेदेखि मात्रै होइन, बहुदल आएदेखिको उल्टो परेको अर्थतन्त्रलाई हामीले बोकेर हिँड्यौँ। उत्पादन पनि नबढ्ने, रोजगारी पनि नबढ्ने, अभाव र चाहिँ आय असमानताको चाहिँ एउटा विरासत बोकेर हामी हिँड्नु पर्यो र भ्रष्टाचारमा डङ डङ जो पनि गनाउने कम्युनिस्ट पार्टीको हाइकमान्डका मान्छेहरू समेत तपाईँको चाहिँ जेल पर्नुपर्ने होइन, नक्कली भुटानी शरणार्थीको चाहिँ मतलब चाहिँ ऊ केस बनाएर मान्छे बेच्ने तहमा पुग्यो। यो महँगो निर्वाचन प्रणाली छ पर्ने, हेर्नुहोस् त,
जग्गा बेचेकोमासम्म पर्ने, तपाईँकै पार्टी अध्यक्षसम्म पर्ने, त्यो कुरालाई चाहिँ नीतिगत निर्णय भनेर बचाउनु पर्ने, तपाईँहरूलाई पनि बाहिर यति आदर्शका कुरा गरिदिनु पर्ने, भित्र चाहिँ नेतालाई बचाइदिनु पर्ने, तपाईँहरूलाई पनि कति सकस छ है।
हेर्नु त पर्ने यस्तो त्यो त यसो नि कानुनी राजमा शासनमा चाहिँ तपाईँको चाहिँ होइन बचाउने त्यसो त्यो चाहिँ तपाईँले अदालतलाई मतलब सोध्नुहोस् कि भन्नुहोस् न, किन बचाउनु भयो, किन सोध्नुभयो भनेर सोध्नुहोस् न।
तपाईँहरूले कानुन यस्ता बनाउनु हुँदो रहेछ। मैले यो मेरो भावनाको कुरा भन्दै छैन,
कानुनी राजभित्र पनि हामीले चित्त बुझेन भने त क्वेसन हेरिङ गर्ने मतलब चाहिँ हामीलाई गुन्जाइस छ नि।
होइन, तपाईँहरूले आजको दिनमा जुन खाले समान एउटा कानुनी राज्य व्यवस्थाको निम्ति जुन सङ्घर्ष गरेर आजको दिनमा आइपुगिरहनु भएको छ, आम मान्छेले त तपाईँहरूलाई प्रश्न गरिरहेका छन् नि, त्यो कुरा त हेक्का राखिरहनु भएको छ होला नि।
त्यो त यसो नि, हामी सबैले मोमो भनेर आत्मसात गर्ने कुरा हो। हामीले हिजोको गरेका वर व्यवहारहरू, बोलीचालीहरू, गरेका मतलब गतिविधिबाट जनताले कसरी हेरिरहेका छन् भने हामीले त हेर्नु त पर्छ नि, पर्छ नि।
एउटा खरदार सुब्बा र अधिकृतले त्यही विषयमा, त्यही जग्गा प्रकरणमा उसले टिप्पणी उठाएकै भरमा आजको दिनमा कोही मुख्य सचिव, बहालवाला मुख्य सचिव आज हिरासतमा परेको अवस्था छ।
हो एकदम
कुनै एउटा त्यो तत्कालीन समयमा ऊ जबकि सेक्सन अफिसर थियो भने त्यही समयको प्रधानमन्त्री काहीँ कतैबाट नछोइने भन्ने कुरा चाहिँ आजको दिनमा तपाईँहरूले समान राज्यको, समान कानुनको समान व्यवहार काहीँ लागू गर्नु भएको छ?
होइन। अब यसको लागि त तपाईँको त्यहाँका मतलब मूल्य मान्यताहरू, कानुनहरूका बारेमा हेर्ने कुराहरू
त्यो मूल्य मान्यता कसले बनाउने हो? त्यो कानुन कसले बनाउने हो? मूल्य मान्यता बनाउने, कानुन बनाउने, कार्यान्वयन गर्ने अधिकार, क्षेत्राधिकार त आजको यो गणतन्त्रात्मक राज्य व्यवस्थाको प्रणालीमा त तिनै राजनीतिक दल र दल अन्तर्गत छानिएका सांसदलाई दिएको होइन।
हो नि, हो त्यो त निश्चितै हो। त्यसमाले यहाँले जो कुरा भनिरहनु भएको छ नि, यसभित्र पनि हाम्रो छलफलको विचार विमर्शको गुन्जाइस छ भन्ने अर्थमा हामी रिभिजिट गर्न सक्छौँ न्याय प्रणालीभित्र पनि अथवा हाम्रो शासकीय व्यवस्थाभित्र पनि। कार्यकारीले जो निर्णय गरेको कुराहरू जो भन्नुभएको छ नि, माथि नीति निर्माताहरू चाहिँ जोगिने अनि क्रियान्वयन गर्ने मान्छे चाहिँ फस्ने भन्ने जो कुरा छ नि, त्यहाँ बेमेल भएको भए त हामीले सच्याएर सुधार गरेर जानुपर्छ। हेर्नुहोस्,
कतै तपाईँहरू पार्टीभित्रका शीर्षस्थ नेताहरूको विकल्प खोज्न नसक्ने, विद्रोह गर्न नसक्ने, आसक्ति र लाछी प्रवृत्ति बोकेका नेता कार्यकर्ताले नेतृत्वलाई बदल्न नसक्ने परिस्थिति बनिसके पछाडि अब राजनीतिक दलभित्र नेता कार्यकर्ताले ती नेताहरूलाई बदल्न नसक्ने परिस्थिति बनेको कारणले गर्दा कतै तपाईँहरूबाट अब राजनीतिक परिवर्तन सम्भव छैन। त्यस कारणले गर्दा स्वतन्त्र आम मान्छेहरू नै सडकमा आउने, विद्रोह गर्ने र यी कुराहरू करेक्सन गर्नुपर्ने परिस्थिति त बन्दैन।
अनि त्यो त निश्चित अनि त्यो त यसो छ।
तपाईँहरू कतै अक्षम भइसकेको त होइन।
त्यसको बारेमा त तपाईँले जुन भन्नुभएको छ नि, हाम्रो पार्टी अथवा पार्टी कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, हामीले एउटा जनवादी अभ्यासका साथ, जनवादी केन्द्रीयताका साथ हामीले
तपाईँको अध्यक्ष र तपाईँको पार्टीको मात्र कुरा होइन, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे राप्रपाको होस् अथवा अरूको किन नहोस्, चाहे रासोपाको किन नहोस्, सबैको अवस्था त करिब त्यस्तै छ होइन र?
हो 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 तपाईँले जुन भन्नुभयो ठिकै भन्नुभयो। नेताको आलोचना गर्ने बित्तिकै, टिप्पणी गर्ने बित्तिकै बोल्यो कि पोल्यो भन्ने खालको जो कुराहरू सुनिन्छ नि, होइन? तपाईँको अहिले जति पनि कमी कमजोरी भएका छ, कर्महरू चाहिँ कमी कमजोरी भयो भनेर तपाईँको भन्दा पनि तपाईँको चाहिँ टिप्पणी हुने, आलोचना हुने वा चाहिँ त्यसलाई निर्मम गर्ने वा चाहिँ छेदो खन्ने भन्ने खालको कुराहरू आएको छ। त्यो यहाँले ठिकै भन्नुभएको छ र हामी अहिलेकै छलफलमा जाउँ। ठिक छ, हिजोका अनुभवको आधारमा हाम्रा भएका कमी कमजोरीलाई हामीले रिफर्म गरेर जानुपर्छ। तर अब यही अनुहार, यही शैली, यही कार्यशैलीले जनताले चित्त बुझाउँदैन है। त्यसो भएको हुनाले हामीले वे फरबाट नयाँ ढङ्गको कार्यशैली र जीवनशैलीका साथ हामी जान बाहेक अर्को विकल्प छैन। बहुदलमा, गणतन्त्रमा दलको पनि विकल्प छैन, हेर्नुहोस्, अर्को विकल्प हुन सक्दैन। त्यसमा दलहरू आफै अब रिकरेक्ट भएर जानको विकल्प छैन। तर आज दलहरूमा के छ, सबै सत्तावाद हाबी भइरहेको छ, होइन? नेतृत्वकै कुराकानी गर्नुहुन्छ भने तपाईँको चाहिँ नयाँ ढङ्गले जाने कुरा भयो भने एउटै व्यक्ति पटक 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 प्रधानमन्त्री भइरहेको छ, एउटै व्यक्ति अध्यक्ष भइरहेको छ पटक पटक, ताकि मतलब त्यो अन्तिमसम्म चाहिँ के छ भने त्यो पदप्रतिको आसक्तिता मतलब बढेर गइरहेको छ।
अध्यक्ष भइरहेछ,
त्यसले गर्दाखेरि आज वास्तवमा चाहिँ यो एउटा खतरनाक प्रवृत्तिहरू पनि भइरहेको छ, हेर्नुहोस्। त्यस हुनाले आज हामीले किन हो त, ठिक छ त, हिजोदेखि यिनै नेताहरूले पनि रुलिङ गरेका 30 वर्षदेखि यतासम्म, खोइ त के भयो त, अब अझ गर्छु भन्दै हुनुहुन्छ उहाँहरू। त गर्नुहुन्छ भनेदेखि नीति चाहियो, विचार चाहियो, कार्यक्रम चाहियो नि त। त्यो अर्थमा हामीले करेक्सन गरेर जानुपर्छ।
सुधारको विकल्प छैन।
सुधारको विकल्प छैन। यस,
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद यहाँलाई पनि, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।